Hello guys, welcome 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 back to my new video. आज चाहिँ मैले स्पेसली तिहारको न्यू भिडियो यानि कि लास्ट पनि हुनेवाला छ है। अनि हामीले चाहिँ यो सालमा खेलिएको लास्ट देउसीको भिडियो लिएर आइसकेको छ साथीहरू। अनि अहिलेको समयमा चाहिँ हामी जान लागिरहेको छौँ देउसी खेल्न। अनि यहाँनिर चाहिँ के हाम्रो दिदी जाने भए हामी पनि जाने, हामी दिदी नजाने भए हामी पनि नजाने भन्ने कुरो भइरहेको छ। अनि हामी चाहिँ अहिले टक्कसँग रेडी हुने कुरामा छौँ। सो गाइज let's see है इन this video.
यिनीहरूलाई अझै देउसी नसकेको राम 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 चाहिँ अझै केटाकेटीहरू भएर के साह्रो तम्सेको हेरौँ न, ऊ हिर्बिन लाउँदैछ, चस्मा ठिक पारेको अरे। म पनि कम्तीको त छुइनँ, ठिक परिसकेको छु।
उयो मच्चलो लाने मात्रै लगा।
देउसी खेल्न जाउँ भन्यो मलाई चाहिँ साथीहरूले होइन।
लाने नलाने हो।
अनि टक्कसँगले फेरि चस्मा रातितिर चाहिँ के को चस्मा लाउनु, के लाउनु साथीहरू?
चस्मा मेरो ग्लास थियो,
लाउ कि नलाउ? फेरि ब्लेजर होस्, ब्लेजर लाउने पनि साथीहरू, ट्र्याक पनि लाउँदिनँ म, यही लाउँछु है साथीहरू है।
त्यसले ट्र्याक नै लगा।
अनि फेरि क्या हाम्रो चाहिँ दिदी जाने भए हामी दुईजना जाने, अनि फेरि त्यो नजाने भए हामी नजाने भयौँ क्या।
पुरै पुरै लगा न, राम्रो देखिन्छ त आर्मी जस्तो। मेरो
अनि त्यही भएर अब फेरि अनि अब जाने भयौँ हो।
छोडिदिन
अनि त्यसलाई यसलाई पनि हामीले मनाएको, अनि फेरि हामी जाने भयौँ।
फेरि यो चार्जर त मेरो पो लग्यो।
फेरि यिनीहरूले हामीलाई नलगी नजाने, गाँठो परेको छ कि यहाँनिर। सो गाइज हामी चाहिँ गाउँमा आइपुगेको छौँ हो। हाम्रो टोली चाहिँ टक्कसँगले जानु भनेर। अनि यहाँ आएको त फेरि दाजुहरू त यसरी तास खेल्दै हुनुहुँदो रहेछ क्या। अनि जानु कि नजानु भयो नजानु खोइ के हो के हो, पैसा थोरै छैन, खै जाने कि नजाने भन्दै भन्दै हामी चाहिँ गयौँ है। अलिकति ठुला बडा हुनुहरू हुनु भएन हो, त्यही भएर हामीलाई चाहिँ जाँगर चलेन होइन। अब अलिकति हाम्रो भन्दा हामीभन्दा मुनिको एजको हामीभन्दा हाम्रो एजकोहरू अलिक बढी हुनुहुन्छ नि, यसो अलिकति केटाकेटी सम्झिन्छन् होला मान्छेहरूले होइन। सो हामीलाई चाहिँ जानु अलिकति अप्ठ्यारो भयो किनभने अलिकति दिनहरू पनि तिहारको दिनहरू पनि बितिसकेको छ। तर पनि हामी चाहिँ लागिसकेको छौँ। हाम्रो डेस्टिनेसन भनेको चाहिँ उकालो छ है, उकालो छ। हामी चाहिँ अहिले डेस्टिनेसनमा आइपुगेको छौँ साथीहरू। टोटल्ली हाम्रो टिम यति हुनुहुन्छ हो। ल है साथीहरू, गर्मीले चाहिँ सबै अलिकति गाह्रो भइरहेछ। ल है साथीहरू, हामी चाहिँ आएर पनि सुरुको देउसी चाहिँ खेलिसक्यौँ है पहिलो घरको। अनि अहिले चाहिँ हाम्रो यहाँनिर साथीहरूले दाजु दिदीहरूले दान उठाउँदै हुनुहुन्छ है। हामीले चाहिँ खेलेर पनि सकिसक्यौँ हो। अब लगभग अब त्यस्तो बाक्लो घर त छैन, तर पनि अब हामी जान लागिरहेछौँ। आसेङ ल है, अब हामी अर्को साल आउँछौँ है त।
मरेर बाँच्यो भने
त नि अब दुःख दिन आइहाल्यौँ।
बाँसुरी बजाएर आउँदै।
ल ल आसेङ, ल जाउ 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 आनी। ल हाम्रो आनी चाहिँ एकदम एक्टिभ हुनुहुन्छ है, हामी भन्दा एक्टिभ हुनुहुन्छ। ल धन्यवाद आखेलाई। अब चाहिँ हामी जान्छौँ है आखे, अर्को साल आउँछौँ। ल पसिना है पसिना। ल है, सोल्टी सोल्टी सोल्टी। हेलो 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 दाजु, हेलो भाइ, बधाई।
हजुर
हेलो भाइहरू, हेलो कान्छा,
हेलो हेलो
हेलो सोल्टी, हेलो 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 आखे, आउनु आउनु आखे, ल आउनु न आउनु दाजुहरू। ए हुन्छ ल, हामी चाहिँ अहिले चाहिँ हामी चौतारातिर जाँदैछौँ है आखे। ल हामी चाहिँ लगभग पुग्न आँट्यो हो।
तर पुग्नु आँट्यो, अब पुग्यो भन्नु पऱ्यो। 5 घरको एकै ठाउँ।
ए 5 घरको एकै ठाउँ आखे।
अनि म छु।
ल ल आखे, ल हाम्रो यहीँको
मलाई त म त सहयोग मात्रै गर्नु,
ए हुन्छ आखे। आखेले चाहिँ आखे चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ अनि हामीलाई चाहिँ धेरै सहयोग गरिराख्नु भएको छ साथीहरू आखेले है।
मान्छे नाप्नु जान्दिनँ। बस्ताले कान्छा
बास्तला कान्छा आखे हुनुहुन्छ, उहाँको निकनेम चाहिँ बास्तला कान्छा हो। सो हामी चाहिँ उहाँको साथमा यहाँको बासिन्दा हाम्रो बास्तला कान्छा आखेलाई लिएर जाँदैछौँ। अहिले चाहिँ हामी ओडारमा। हजुर बोल्ने मै हो आखे, होइन मैले यहाँ भिडियो गरेको आखे, यसो भिडियो गरेको होइन लाउनुपर्छ नि आखे।
हाम्रो त नगरेर राम्रो छैन।
भन्दा उता साथीहरू, यहाँभन्दा उता चाहिँ भिड छ है आखे। यहाँदेखि भिड उता चाहिँ भिड छ। योभन्दा अगाडि है साथीहरू घटना घटिसकेको छ भिडबाट लड्नु भएर यहाँको स्थानीय बासिन्दा डेन्जर भिड छ क्या। यदि लडिगयो भने त्यो मान्छे नखोज्ने या त अब आस नगर्ने टाइपको भिड छ है। हामी चाहिँ अहिले यस्तो ठाउँमा आइरहेको छौँ, जाँदैछौँ। यहाँबाट उता चाहिँ हाम्रो नगरपालिका गइन्छ भने यहाँसम्म चाहिँ हामी गाउँपालिका भनिन्छ हो। यहाँबाट चाहिँ कुसुवा चिलाउने हुँदै घोर्ले झर्नाको यात्रा गर्ने बाटो पनि यही हो है। तर हामी चाहिँ यहाँबाट घुमेर अहिले घरतिर जाँदैछौँ। हामी चाहिँ अब चौतारामा आइपुगेको छौँ है। सबै सुतिसक्नु भएको छ, अब हामी उठाउँछौँ। यहाँ चाहिँ लगभग 3-4 घर छ, हामी चाहिँ लगभग एउटै घरमा ल्याउनु हुने गरेको कार्यक्रम रच्नेछौँ। हामीलाई सहयोग पनि गर्नुहुन्छ। अघि नै हाम्रो यहाँको बासिन्दा आखे हुनुहुन्थ्यो। आखे उठायौँ है। आखे चिन्नु भएन? म बाटो घरको मनबहादुरको छोरी। मनबहादुरको हजुर बाटो घर। बाटो घर भन्दाखेरि सबैले चिन्नुहुन्छ। मेरो घरको नाम चाहिँ बाटो घर हो क्या, बाटैमा पनि पर्छ। सन्चै हुनुहुन्छ? ए ल
फाइनली हामीलाई चाहिँ सबैजनाले एकै ठाउँ दान दिनको लागि सहमत हुनुभयो र यसरी हामीलाई सबैजनाले दान एकै ठाउँ लिएर दिनुभयो। यसको लागि हामीलाई बास्ताला काजीले एकदमै ठुलो सहयोग गर्नुभएको थियो।
ल है गाइज, हामी चाहिँ घर अब त्यहाँ पनि छोडेर चौतारा छोडेर अब चाहिँ हामी लाग्दैछौँ दुम्सीकुरतिर है। दुम्सीकुरमा आइपुगेको छौँ। हाम्रो सम्पूर्ण साथीहरू यता हुनुहुन्छ है। यो सिरान घर है, गाउँको बस्तीको सबैभन्दा सिरान घर। हामी चाहिँ अहिले दुम्सीकुरको टपमा छौँ है साथीहरू। यहाँ चाहिँ 3टा घर रहेको छ। त्यहाँ पर चाहिँ हाम्रो लाइन नभएर त्यहाँ चड्याङले बिगारेको रहेछ। अनि अहिले चाहिँ हामी यहाँ आइरहेको छौँ। हाम्रो बुढो बाजेहरू हुनुहुन्छ यता। यहाँबाट चाहिँ अग्लो, यहाँबाट चाहिँ खातबारीहरू जस्ता बस्तीहरू जस्ता ठाउँहरू चाहिँ एकदमै होचो होचो देखिने रहेछ कि। यो चाहिँ अग्लो ठाउँमा, एकदमै अग्लो ठाउँमा रहेछ। हजुर आम्मामामा इन्दमी सङ्गला नामटीमा अनि चाहिँ भिसुङवाला, अनि चाहिँ भिसुङवाला चाहिँ नमी सङ्गला सङ्गला के पऱ्यो अनि सङ्गला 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 नामटीमा ओइ ज्याबाटीमा।
ओहो हो हो, हे भगवान्, हामीलाई चाहिँ यस्तो जोड जोड निद्रा लागिरहेको थियो। त्यसै समयमा कसैले थाहा पाउनुभयो अनि हामीलाई चाहिँ माइजूहरूले मिलेर एकदमै चाउचाउमा चाहिँ पिरो अमिलो र नुन यति धेरै हालेर ल्याएर दिनुभयो कि अब सबैले पिरो अमिलो खोजिरहेको बेलामा हामीलाई चाहिँ यस्तो ल्याएर दिनुभयो र निन्द्रा सिन्द्रा चट भयो क्या एकैछिनमा।
डेन्जर रहेछ नि त नानी। यहाँ सुत्नेहरूलाई दिनुपर्ने बेहाल।
ओहो, लागेको निन्द्रा कसो गर्दा पो छुट्ला र है। यसै क्रममा हाम्रो भाइ र दिदीलाई चाहिँ निन्द्राले भन्दै पनि छोड्न सकेन क्या। निन्द्रा चाहिँ अलिक अति नै रात पनि चेपिँदै गएको थियो, त्यसैले निन्द्राले चाहिँ गाह्रो पारेर भाइ र दिदी चाहिँ उठ्न सक्नु भएन। अनि हामी जति पनि थियो त्यतिले चाहिँ इन्जोय गऱ्यौँ, जस्तै खानेकुरा भए पनि है, अमिलो पिरो चर्को एट्टरीका कुरा गर्न नसक्नु थियो क्या खानेकुरा चाहिँ।
पारा हो ड्याङ ड्याङ छोड्ने रे सबैजनाले। ल है, हाम्रो यस्तो पिरो खाइसकेपछि सबैजना एक्टिभ भइराख्नु भएको छ। दर्शक महानुभाव चाहिँ होइन, हाम्रो देउसुरे महानुभावहरू चाहिँ सब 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 दुईजना चाहिँ तर लास्टै भएन क्या सुतेर, लास्टै पिरो भइरहेको क्या साथीहरू। हो हो, के भयो सोल्टिनी? आमो हाम्रो सोल्टिनीलाई गाह्रो भयो है गाइस। के भयो अरे माइजू?
बत्ती छैन हौ।
अस्ति आउँछु भन्दै हुन्थ्यो, के भ्याउनु भएन? तिहारमा बालिदिन्छु त भन्दै हुन्थ्यो। ल यता हेर्नु न, यता हेर्नु न माइजू, यता हेरेर बाई भन्नु न हौ। बाई ल है माइजू, ओके ल। ओ अब चाहिँ हामी नलागिरहेको छौँ। दाजु लु गयौँ है हामी, लु बस्नु है। हस् ल, हामी चाहिँ अब लगभग अब सकेर अब घरतिर जाने साथीहरू। मेरैबाट ब्लुटुथ कनेक्सन अफ छ क्या स्पिकर। सो ओके ओके ल ल ल ल जाउँ जाउँ जाउँ। यस्तो छ है साथीहरू पारा। हेलो गाइसहरू, के छ के छ?
हाम्रो चाहिँ छैन।
ल है, हाम्रो टोलीहरूको चाहिँ छैन भन्ने कुरा हुँदैछ। अहिले चाहिँ हामी फर्किँदैछौँ। यो टपबाट हामी चाहिँ ओह्रालो लागिरहेको छौँ साथीहरू। अनि हाम्रो भाइहरू चाहिँ निधार, हेलो भाइ यता हेर्नु हौ, निधार अनि के बेहाल छ यार, तँ चाहिँ यस्तो खाने मिठो खानेकुरा आउँदा नि उठ्दैनस् भाइ।
यस्ता खानेकुरा खाइस् भने त
ल है गाइज, हामी चाहिँ जाँदैछौँ वारिपारि। क्या दामी भ्यू देखिरहेछ भने खातबारी त झन् तपाईँहरूलाई के देखाउनु भने तपाईँहरूले देख्नुहुन्न क्या। तपाईँहरूले के देख्नुभयो? हाम्रो चाहिँ टक्कसँगले कहाँ जाने कहाँ नजाने भन्ने कुरा भइरहेछ है।
कन्फ्युज भयो।
कन्फ्युज पनि होइन, अब यो कसैलाई निन्द्राले गाह्रो पार्यो नजाने। 12:41।
अब अब पालो पनि आइसकेको छ कि हाम्रो प्रिय चलिने चाहिँ निद्रा अति नै गाह्रो भइसकेको छ। दादालाई चाहिँ झन्डै झारिदिएँ क्या मैले चाहिँ। अनि त्यहाँदेखि चाहिँ अब चङ्ख भएर हिँड्छ नि त भनेर हामी चाहिँ नजाने भन्दा भन्दै गइसक्यौँ। अनि चाहिँ हाम्रो बाटो थियो तेर्सो रोडै रोडै। अनि जाने क्रममा चाहिँ हामीले यस्तो ठाउँ भेट्यौँ नि साथीहरू है टक्कसँगले। अनि यहाँनिर चाहिँ हाम्रो भाइहरू दाजुहरू सबैजना चङ्ख हुनको लागि भनेर यसो दिएर पनि लाग्यो कि हामी चाहिँ। अन्त केटीहरू पनि हुनुपर्छ है भन्दै हुन्थ्यो। अनि हाम्रो मोटी भाइ चाहिँ उक्लिन नसकिरहेको छ क्या। अनि चढ्ने क्रम चाहिँ एकदमै छ, प्रयास है जारी नै छ। यो चाहिँ एकदम जिम सेन्टर जस्तै थियो क्या, यताउता सबै ठाउँमा यसो के के गर्ने ठाउँहरू थियो क्या।
एकछिन गर्नु बाँकी छ भाइ।
त्यो भान्जालाई त ऊ माथि फ्याली पठायो त होला पुग्नु।
भेट्दैन। ज्यानले धोका दियो भाइलाई। कोही हुनुहुन्छ अर्को?
लो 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 लो
लु मेरो काममा कसम पास हुनुहुन्छ।
लो त। ओहे, न न न न, भएन भएन।
लु सुरले आफ्नो सुरले।
आम्मामामामामामा, एक दुई, ए सुरु सुरु, अब लु सुरु। एक एक, ए एक मात्रै पो।
उहाँ हेर्नु न, उहाँ उहाँ।
यो चाहिँ फेरि के हो फेरि?
गन्दा गन्दा उठिहालेको नभेटेको।
आम्मामामामामा, ओए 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 ओए, चार पाँच छ सात।
एकछिन हान्न।
ट्राई गर,
एक भइ नि सक्छस् गर्न। एक लु, एक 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 एक।
स्याङ्देन भाइ के हो नि यहाँ?
तर जुन चाहिँ आस लाग्दो।
लु लु मिलन दाजु, मिलन दाजु, लु लु मिलन दाजु, लु
चार चार
लु लु।
Oh my God.
ओहो, एक दुई, ल हे, हाइएस्ट हाइएस्ट।
मेरो गनाइमा पाँच हान्नुभयो भने कसम तपाईँ एकदम सिधै लागेर जानुहुन्छ।
बाँदरहरू।
एकछिनमा ल, एकछिनमा ल। वान, तल झर, माथि जा। ए आफ्नै सुरले त हुँदैन नि, हुँदैन नि।
हुँदैन।
7 8 9 10।
ल भाइ चाहिँ कसम मजाले मेरो
लै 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 वरि लै लै लै, दुई तिन।
साढे
ए हाम्रो पुड्के दाजु, पुड्के।
लिनु पर्छ सकेन।
यो भाइ चाहिँ कसम पास हुन्छ है।
पेन चाहिँ झरेकै हो है साथीहरू, पेन चाहिँ झरेकै।
अब कसरी झर्नु नि भुइँमा?
कतिचोटि
आयो।
छोरी मान्छे आउँदैछ पालो आउँदैछ। मिलन मामाले
10चोटि।
यो दरै छ
कसले दिएर हानेको?
सर्त नि म त
लु है,
लु
कसले दिएर हानेको?
एका हातले भाइ दुईचोटि
दुईचोटि।
कहाँ सक्छ हौ, झुन्डिनु मात्रै त सकिहाल्छ नि।
होइन, कतिचोटि
कसम म गर्छु कि भाइ सुरले हो।
सुरु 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 सुरु। झुन्डेर कसले धेरै हानेको भनेको भनेकै।
सँगै ओ सँगै
कहाँ भाँचिन्छ?
लचक्कै भयो।
एक एक
2 3 4 5।
भेटी भेटी पनि नभेटेको जस्तो यसो गरिरहनु हुँदो रहेछ अनि बोक्ने मान्छे चाहिँ गलेर हैरान।
निन्द्राभन्दा ठुलो कुरा चाहिँ केही होइन भन्ने कुरा प्रमाणित भइरहेको छ कि यहाँनिर चाहिँ है। जस्तो पारा त्यस्तै होस्, जाडो होस् या गर्मी होस्, सिरानी एउटा सेट एकदम केही चाहिन, जस्ट सुत्न पाए हुन्छ भनेर हाम्रो टोलीहरू चाहिँ यस्तो छ हालत।
हामी चाहिँ रातितिर जाँदैछौँ होइन, अनि बाटै थाहा नभइकन आधी टोली उता गयो, हामी आधी टोली चाहिँ यता आएको छौँ हो। अनि उफर बोक्नेहरू उता गयो, उफर करेन्ट गर्ने यता छु। अब के गर्ने साथीहरू, माथि खेलेर त आयो हो, तर थाहै भयो उनीहरू उता गयो क्या होइन भनेर हामी हो भनेर यता आयौँ। भन्दा भन्दै हामी चाहिँ है यो सफरी छ तामिङको स्कुल आइपुगिसकेको छौँ साथीहरू। ल हाम्रो गाउँ नजिकै गएको थियो हो, तर पनि म पढिनँ। टोइलेट हो यो, तँलाई पनि थाहा छ, नयाँ छ नि अहिले त, तँलाई थाहा छैन। आइज आइज, अहिले चाहिँ न्यु छ नि त हो साथीहरू। अनि यो चाहिँ अब यो कति भवन छ भने यता पनि छ है, यो भित्र चाहिँ अफिस छ। अनि यो चाहिँ 5 सम्म छ है, निमाविको विद्यालय हो, सिजलपा देवी कि के छ क्या है गाइज। अनि यहाँ चाहिँ धारा रहेछ। टोलीहरूसँग त भेट त भइ नै त हाल्यो नि त, उनीहरू यताबाट आयो हो, हामी ऊबाट आयौँ गाइज होइन। अनि अहिले चाहिँ सबैजना भेट भइसकेको छ।
ओहो, धेरै समयको हिँडाइपछि हामी चाहिँ यस्तो घरमा आयौँ नि साथीहरू। वा हेर्नु न तपाईँहरू नै पनि कस्तो दामी। हामी चाहन्छौँ कि हाम्रो टिम चाहिँ एकदम सबैजना एक्टिभ रहोस् भनेर हामी चाहिँ समय समयमा फोन चार्ज गरे जस्तो है सबैजनालाई यहाँ चार्जको लागि भनेर एकदमै अमिलो एन्ड पिरो रातिको समयमा चाहिँ निन्द्रा नलागोस् भन्नको लागि यसरी खाइरहेको छौँ। अनि हामीलाई दानमा दिनुभएको थियो केरा, अनि केरा पनि हामीले सबैजनाले बाँडेर खायौँ है। अनि दान पनि आइसकेको थियो, दानमा थियो रोटीहरू विभिन्न खानेकुरा पनि हामीलाई दिइराख्नु भएको थियो। अफकोर्स उहाँहरूले बुझेर नै दिनुभएको होला है, रात धेरै छिपिसकेको थियो। अनि लास्ट घरमा लास्ट मतलब यो लास्ट नै चाहिँ होइन भन्नुभयो है उहाँहरूले। अनि आइसकेको थियो, म चाहिँ एकछिन बस्नु पऱ्यो भनेको त कसैले बस्नै दिनु भएन क्या, एकछिन सोध्नु पऱ्यो भनेको हेर्नु न साथीभाइहरू चाहिँ सुतिरहेको छ, मैले चाहिँ एकछिन आँखा झिमिक पनि गर्न पाएन क्या। केही तलको घरहरूमा चाहिँ उहाँहरूलाई इन्फर्म भइसकेको थिएछ कि हामी आउँदैछौँ भनेर, अनि फेरि पनि तल झर्न लाग्यौँ।
हामी चाहिँ रोटी टोक्दै अझै हिँड्दैछौँ क्या, उज्यालो भइसक्यो, देख्न सक्नुहुन्छ लाइट फ्लाक्स नबाले पनि हुन्छ, उज्यालो भइसक्यो तर अझै रोटी टोक्दै हिँड्दैछु म चाहिँ। म मात्रै होइन, हाम्रो टिमै पुरै है उज्यालो छर्लङ्गै भयो।
Hi hello, उज्यालो भइसक्यो होइन, त्यही भएर गुड मर्निङ सुरु भइसक्यो होइन।
Hello hello morning, good morning भन्नु न। यस हजुर। ल है गाइज, हाम्रो चाहिँ देउसी पनि सकिसकेको छ। अनि अब हामी चाहिँ लाग्न लागिरहेको छौँ हो। अहिले चाहिँ हामी हिजो खाना नखाइ हिँडेको मान्छे आज छर्लङ्गै उज्यालो भइसकेको छ है। कति साथीहरू हराउनु भयो बिचबिचमा है, निन्द्राले खप्न नसकेर। अनि हामी चाहिँ निन्द्राले जसो तसो टार्दै टार्दै अहिले चाहिँ हामी हाम्रो टार्गेट सकाएर अब चाहिँ हामी लागिरहेछौँ।
दिदी गएको।
ल गयौँ है आँसु बस्नु। वा सबै ससिङ छ गाइस, देख्न सक्नुहुन्छ हराभरा भइरहेको छ है। यो चाहिँ अब बाली नाली फुल्ने फल्ने बेलामा है हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ। अनि अहिले मर्निङ भ्यू चाहिँ हाम्रो सोल्टी यता हुनुहुन्छ, मकाले हिमालमा घाम लागिरहेको छ। को गोरु जुरे हो है। निन्द्रा हटाउनलाई भनेर पिरो खाएनौ कि नुनिलो खाएनौ कि अमिलो खाएनौ कि है तेरिका है। निन्द्रा लागेर लास्टै गाह्रो भयो। अनि हामी चाहिँ आएको छौँ अहिले देउसी सेउसी खेलिसकेर टक्कसँगले आएर होइन, अनि दिदीले खानासाना आउनुभयो, सुत्यौँ एकछिन हो। अनि सुतेर अनि अहिले चाहिँ हामी ढिकीमा आइरहेको हो, रोटी खाँदैछ। दिदीले घरमा रोटी पोल्दै हुनुहुन्थ्यो, अनि मैले चाहिँ रोटी लिएर दिएर धान कुट्दैछ नि त यिनीहरू। मेरो चाहिँ यहाँनिर यति धेरै मकै पिन्नुपर्ने छ यहाँनिर कि साथीहरू। यहाँनिर केटाकेटी चाहिँ अझै देउसी खेल्दैछ क्या, उनीहरूको एक दुई घर बाँकी छ अरे। अनि यहाँनिर कुद्दैछ क्या देउसी भैलो आयो है भन्दै। यहाँ हेर्नु न 4-5 जना रहेछ हो। हिजो हामी के साथीहरू गएको यतातिर हो नि, यो माथि जुन यो दुम्सीकुर यो ढुङ्गा भएको उँभोसम्म हामी गएर आएको। कहिले सक्नु हो है थाहा छैन। पुष्पा तामाङले चाहिँ यहाँ मकै पिन्दैछ गाइज होइन।
मकै पनि पिनेर यो चाहिँ अब जाँडलाई हो स्पेसल्ली, अनि बाख्रालाई खोले, राँगालाई खोले। फाइनली गाई सक्यो हाम्रो चाहिँ है बल्ल बल्ल। अनि अब लगभग लगभग सकिसके पछाडि चाहिँ अब यसले चाहिँ चटपटे लिएर आएछ हो। अनि यहाँ चटपटे यसले घरबाट लिएछ हाम्रो दिदीले। अनि यहाँ चटपटे छ, जाँड छान्दैछ क्या फेरि पिरो भएर मर्न आँट्यो अरे यता कोही कोही चाहिँ। अनि हामी चाहिँ अब चटपटे यहाँनिर जाँड चटपटे खानालाई बसेको है त साथीहरू। आज त ताल पऱ्यो त भाउजू। अस्ति भाइटिकाको दिन त राम्रै भएर गएको रहेछ, फर्की फर्की भ्लगमा हेर्ने। अब यो कोदोको जान्छ।
यस्तो चिजहरू खाँदै गएपछि चाहिँ के हुने हुने है साथीहरू, अटोमेटिक क्या। अनि मेरो कन्टेक्समा चाहिँ मलाई धेरै खानै पर्दैन क्या, थोरै खाएपछि मलाई टक्कसँगले हेर्नु न सर। त्यही गाइस हामी चाहिँ अनितले के खाउँ के खाउँ हुन्छ है। अनि टक्कसँगले हामीले अमिलो पिरो चट्टसँग चटपटे, अनि हामी चाहिँ कोदोको जाँड भाउजूसँग रहेछ। अनि हामी दिदी बहिनी भएर भाउजू भएर चाहिँ हामीले खान लागिरहेको छौँ। सो भन्दै गाइजहरू आजको भिडियोहरू पनि के गर्नु त अब यसरी नै खतम हुनेवाला छ भन्दै आजको लागि चाहिँ यति नै भन्दै अर्को नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई।